हेलो एन्ड नमस्ते। आजको यस भिडियो अन्तर्गत हामी एस्टिमेटिङ एन्ड कस्टिङको रेट एनालाइसिस बारे एउटा न्युमेरिकल गर्नेछौँ, जुन चाहिँ मोर एबाउट प्र्याक्टिकली रहनेछ। क्वेसन चाहिँ यस्तो रहेको छ, rate analysis for PCC M15, त्यो भनेको 1:2:4 work for 1 meter cube को लागि आज हामी चाहिँ रेट एनालाइसिस गर्नेछौँ। आउनुहोस् हेरौँ सोलुसन। सबैभन्दा पहिला हामीले चाहिँ मेटेरियल क्यालकुलेसन गर्छौँ। भनेको 1 मिटर क्युब कङ्क्रिट, त्यो भनेको PCC गर्नका लागि कति मेटेरियल्सहरू आवश्यक पर्दछ त, त्यो कुरा चाहिँ हामी सबभन्दा पहिला क्यालकुलेट गर्नुपर्ने हुन्छ। अनि त्यसपछि लेबर कस्ट र हामी सबैको कस्ट निकालेर पर युनिट वर्क गर्दा कति रेट लाग्छ, कति पैसा लाग्छ, खर्च लाग्छ त्यो निकाल्छौँ। त्यो भनेको नै रेट एनालाइसिस हो। ल अब चाहिँ हामी गर्छौँ। भनेपछि वेट भोल्युम कति भयो त 1 मिटर क्युब, जुन क्वेसनमा दिएको पनि छ। र अब हामी ड्राई भोल्युम निकाल्छौँ। ड्राई भोल्युम निकाल्नको लागि चाहिँ केही पर्सेन्टेज चाहिँ बढाउनु पर्ने हुन्छ, किनभने जब कङ्क्रिट बनाउनको लागि सामानहरू मिक्स गरिन्छ, त्यो भनेको सिमेन्ट, स्यान्ड, एग्रिगेट, त्यो बेलामा चाहिँ त्यसमा धेरै भोइड्सहरू प्रेजेन्ट हुन्छ, जसले गर्दा ड्राई भोल्युमको भोल्युम एकदम धेरै हुन्छ। जब हामीले त्यसमा पानी मिसाउँछौँ र त्यसलाई प्रपरली मिक्स गर्छौँ, थोरै कम्प्याक्सन हुन्छ, के के हुन्छ, अनि धेरै कुरा भएर लास्टमा के हुन्छ त भोल्युम घट्छ। हो, त्यो घट्ने भोल्युमलाई कम्प्रोमाइज गर्नको लागि हामीले वेट भोल्युमबाट जाँदाखेरि सर्टेन पर्सेन्टेज बढाउनु पर्ने हुन्छ। भनेपछि ड्राई भोल्युम भनेको 1 plus percentage increase into weight volume. यहाँ चाहिँ कङ्क्रिटको लागि 54% इन्क्रिज गर्नुपर्छ, यो सम्झिनु पर्यो। PCC को लागि 54% एक्स्ट्रा भोल्युम थप्नुपर्छ ड्राई भोल्युम पाउनको लागि। So dry volume is equals to 1.54, किनभने 54% हामीले इन्क्रिज गरायौँ, इन्टु वेट भोल्युम भनेको 1 मिटर क्युब नै भयो, त्यो गर्दा 1.54 मिटर क्युब आयो। र त्यसरी नै मिक्स प्रपोर्सन कति रहेको छ 1:2:4, सबै प्रपोर्सनलाई जोडौँ, 1 2 4 that is 7। र अब हामी मेटेरियल क्यालकुलेसन गर्छौँ। सबैभन्दा पहिला हामीले सिमेन्टको क्यालकुलेसन गर्छौँ। फर्मुला चाहिँ यो प्रकारको रहनेछ। प्रपोर्सन अफ सिमेन्ट जुन भनेको कति छ त, यो सिमेन्ट स्यान्ड एग्रिगेट हो नि त, त्यो भएपछि प्रपोर्सन अफ सिमेन्ट, सिमेन्टको प्रपोर्सन लिने, त्यसपछि मिक्स प्रपोर्सन भनेको यो मिक्स प्रपोर्सन कति भयो त 7, र ड्राई भोल्युम भनेको जुन हामीले यहाँ प्राप्त गरेको छौँ। अब सिमेन्टलाई हेरौँ। सिमेन्ट भनेको सिमेन्टको प्रपोर्सन चाहिँ 1 छ, जुन यहाँ रहेको पनि छ, यहीँ देखाइएको छ होइन, 1 भयो। अनि टोटल मिक्स प्रपोर्सन चाहिँ 7 भयो, इन्टु ड्राई भोल्युम हाम्रो कति छ त 1.54। यो सबै भ्यालुलाई क्यालकुलेट गरेपछि हामीले प्राप्त गर्छौँ 0.22 मिटर क्युब सिमेन्ट लाग्दो रहेछ। र यसलाई मैले 30 ब्याग्सले मल्टिप्लाई गरेँ, किनभने 1 मिटर क्युबमा 30 ब्याग सिमेन्ट जान्छ, किनभने डेन्सिटी अफ सिमेन्ट भनेको 1440 केजी पर मिटर क्युब भनेको 1 मिटर क्युबमा 1440 केजी सिमेन्ट जान्छ अरे क्या। र एक ब्याग सिमेन्ट भनेको 50 केजी हुन्छ, त्यो 1440लाई 50 केजीले भाग गर्दाखेरि 28.8 ब्याग्स आउँछ। हामीले राउन्ड अफमा चाहिँ 30 ब्याग्स लिन्छौँ, किनभने त्यो वेस्टेजहरू सबै कम्प्रोमाइज पनि गरोस् भनेर हामीले 30 ब्याग्स 1 मिटर क्युबमा जान्छ भनेर लिन्छौँ। र यसैले मल्टिप्लाई गरेपछि यहाँ कति आयो त 6.6 ब्याग्स सिमेन्ट लाग्दो रहेछ यो कामको लागि। त्यसै गरी स्यान्ड निकालौँ। स्यान्ड पनि फर्मुला त्यो नै हो, प्रपोर्सन अफ स्यान्ड। अहिले चाहिँ स्यान्डको प्रपोर्सन कति रहेको छ त यहाँ 2 रहेको छ, त्यसलाई मिक्स प्रपोर्सनले भाग गर्नु पर्यो इन्टु ड्राई भोल्युम। स्यान्डको पर्सेन्टेज अहिले स्यान्डको यो मिक्स प्रपोर्सन 2 छ, 2 डिभाइडेड बाई 7 इन्टु 1.54, यो चाहिँ ड्राई भोल्युम भयो। र त्यसलाई क्यालकुलेट गरेपछि, यतिले क्यालकुलेट गरेपछि हामीले कति पायौँ त 0.44 मिटर क्युब। यहाँ हामीले ब्यागमा निकाल्नुको कारण भनेको बजारमा रेटहरू सब ब्यागमा सजिलै उपलब्ध हुने हुँदा हामीले ब्यागमा क्यालकुलेट गऱ्यौँ। यदि केजीमा नै क्यालकुलेट गर्ने हो भने यहाँ 1440ले मल्टिप्लाई गर्नुभयो भने चाहिँ केजीमा आउँछ। त्यो हामीले जनरली पाउने रेट के छ त्यो अनुसार निकाल्दा एकदम राम्रो हुन्छ, क्यालकुलेट गर्न सजिलो।
र स्यान्डलाई मैले मिटर क्युबमै राख्छु किनभने स्यान्डलाई मिटर क्युबमै पाइन्छ। र त्यसरी नै एग्रिगेटको पनि सेम तरिकाले proportion of aggregate divided by mix proportion into dry volume. अहिले हाम्रो सिमेन्ट स्यान्ड एग्रिगेटको पर्सेन्टेज 4 रहेको छ, नाइ सरी पर्सेन्टेज होइन प्रपोर्सन चाहिँ 4 रहेको छ। 4 डिभाइडेड बाई 7 जुन चाहिँ टोटल हो, 7 इन्टु 1.54 गर्दा 0.88 मिटर क्युब एग्रिगेट लाग्दो रहेछ यो कामको लागि। हामीले सिमेन्ट, स्यान्ड र एग्रिगेटको क्वान्टिटी क्यालकुलेट गऱ्यौँ। अब हामी रेट एनालाइसिसको टेबल हेर्छौँ। रेट एनालाइसिस टेबल यस्तो हुन्छ। सबैभन्दा पहिलो कोलम सिरियल नम्बर, त्यसपछि पर्टिकुलर्स, त्यसपछि युनिट, त्यसपछि क्वान्टिटी, रेट, अमाउन्ट र रिमार्क्स। र पहिलो रोमा हामी मेटेरियल्सहरू क्यालकुलेट गर्छौँ र त्यसको एमाउन्ट निकाल्छौँ। दोस्रोमा हामी लेबरहरूको क्वान्टिटी फिलअप गर्छौँ र त्यसको करस्पोन्डिङ रेट राखेर त्यसको अमाउन्ट निकाल्छौँ। र यदि आवश्यक पर्छ भने यहाँ टुल्स एन्ड प्लान्ट्सहरू पनि राख्न सक्छौँ, तर अहिले हाम्रो केसमा टुल्स एन्ड प्लान्ट्स कन्सिडरेबल नभएको भएर हामीले राख्दैनौँ। यदि कन्सिडरेबल गर्नुपर्ने केस हो भने चाहिँ त्यो पनि राख्नुपर्ने हुन्छ। र सबैभन्दा पहिला हामी यो क्वान्टिटी कलमलाई फिलअप गरौँ। यो PCCM 15 गर्नको लागि हामीलाई सिमेन्ट, स्यान्ड, एग्रिगेट जुन हामीले अघि भर्खरै मात्र क्यालकुलेट गरेका थियौँ त्यसलाई अब सिरियल्ली भरौँ। म एकचोटि तपाईँलाई देखाउन चाहन्छु। जस्तै cement 6.6 bags, sand 0.44 meter cube, aggregate 0.88 meter cube. यो क्वान्टिटीलाई रेट एनालाइसिसको टेबलमा लगेर भरौँ। Cement 6.6 bag, sand 0.44 meter cube, aggregate 0.88 meter cube. र त्यसपछि स्किल र अनस्किल लेबर, यो भर्नको लागि हामीले एउटा नर्म्सको आवश्यक पर्छ जुन म तपाईँलाई अब देखाउन गइरहेको छु। आफ्नो फेभरेट ब्राउजर खोल्नुहोस्, त्यसमा गएर MOPID मोपिड बागमती भनेर सर्च गर्नुहोस्। त्यसपछि यहाँ यो mopid bagmati.gov.np भौतिक पूर्वाधार विकास मन्त्रालय बागमती प्रदेशको वेबसाइटमा जानुहोस्। यी सूचनाहरूलाई स्किप गर्दै जाउँ। त्यसपश्चात कानुन सङ्ग्रहमा आउनुहोस् र यहाँ मापदण्ड, मानक र स्पेसिफिकेसन आदि भन्नेमा यसरी क्लिक गर्नुहोस्। र त्यसपश्चात यो 81/5/11 मा प्रकाशित भएको भवन निर्माण दर विश्लेषण मापदण्ड सिभिल कार्य भन्नेलाई यसरी डाउनलोड गर्नुहोस् र यसमा गएर लेबरको क्वान्टिटीहरू क्यालकुलेट गर्छौँ। र यहाँ गएर खोज्ने, अहिले हाम्रो चाहिँ घ सिमेन्ट कङ्क्रिटको काम भनेर सिरियल नम्बर घ मा राखिएको छ। त्यसपश्चात हाम्रो अहिलेको केस भनेको PCC 124 M15 हो, यो भयो। यसको कति रहेको छ त परिणाम, श्रमिकको परिणामहरू कति छ त? सिपालु सङ्ख्या 1 जना, ज्यामी सङ्ख्या 4 जना। यसरी हामीले यो लेबरको क्वान्टिटी कोलमलाई फिलअप गर्नुपर्ने हुन्छ। स्किल 1, अनस्किल 4। यसरी हामीले यो क्वान्टिटी कोलमलाई भर्छौँ र अब हामी रेट यो कोलमलाई भर्नुपर्ने हुन्छ। सबैभन्दा पहिला सिमेन्ट, यो रेट भर्नका लागि हामीले मार्केट स्टडी पनि गरेर भर्न सक्छौँ। र अर्को एउटा अप्सन भनेको हाम्रा 77वटै जिल्लाका जिल्ला दर रेट निर्धारण समितिले हरेक आर्थिक वर्षको लागि सो क्षेत्रलाई मान्य हुने गरी निर्माणदेखि लिएर उपयोग गरिने सम्पूर्ण सामानहरूको दर रेट निकालेको हुन्छ। त्यो आधारमा पनि हामीले यो रेटको कलमलाई भर्न सक्छौँ। आफ्नो जिल्लाको दर रेट डाउनलोड गर्नका लागि यसरी गुगल सर्चमा गएर डिस्ट्रिक्ट रेट अफ अब आफ्नो जिल्ला हान्ने। अहिले मेरो जिल्ला भनेको कास्की हो, त्यही भएर मैले कास्की हान्छु। यसरी इन्टर गरेपछि यहाँ धेरै अप्सनहरू आउँछ र मैले यहाँ हेम्स इन्जिनियरिङ सोलुसनमा रहेको Kaski district rate fiscal year 2081-82 को लागि यसरी यो लिङ्क ओपन गर्छु र यहाँ गएर यो डाउनलोडमा क्लिक गरेर मैले हाम्रो यस कास्की जिल्लाको यसरी दर रेट डाउनलोड गर्छु। यहाँ हरेक सामग्रीहरूको यसरी आर्थिक वर्षको आधारमा मूल्यहरू राखिएको हुन्छ। र अहिले हाम्रो भनेको सिमेन्ट, यो पिपिसी सिमेन्ट हो, यसको रेट खोज्नु पर्यो। सिमेन्ट 50 केजी भनेको एक बोरा पिपिसी कति छ त प्राइस 81-82 को लागि 574। त्यो रकमलाई मैले यहाँ ल्याएर भरेँ। अब हामी बालुवाको रेट हाल्छौँ। स्यान्डलाई हेरौँ र यहाँ स्थानीय निर्माण सामग्री भनेर बालुवाको यहाँ धेरै आइटम पनि छ। प्लास्टर बालुवा, क्रसरबाट चालिएको, स्किन गरिएको तथा राम्रो धोएको तयारी बालुवा यसरी राखिएको हुन्छ। अहिले मैले यो नर्मल बालुवाको रेट हाल्छु 2329, 2329 हैन।
2329 भनेर मैले यो रेट हालेँ। अनि त्यसपछि म अब फेरि गिटीको रेट खोज्छु। यसरी नै जिल्ला दर रेटमा जाने र गमा गिटी ढुवानी सहित पोखरा उपत्यकाभित्र भनेर यसरी गिटीका विभिन्न प्रकारहरूको आधारमा यसरी रेट समायोजन गरिएको छ। अहिले हाम्रो भनेको M15 को लागि क्रसर मेसिनबाट कुटेको गिटी सानो 4.75 mm बाट 25 mm भित्रका गिटीहरू प्रयोग हुन्छन् र यसको मूल्य भनेको 2044। यसरी हामीले एग्रिगेटको पनि रेट हाल्यौँ। र अब स्किल र अनस्किलको रेट कति रहेको छ त for the fiscal year 2081 and 82, जसको निमित्त फेरि पनि जिल्ला दर रेटमा नै जाने र यो सुरुतिर नै गयो भने हामीले कामदारको ज्याला देख्न सक्छौँ। डकर्मी, सिकर्मी, नकर्मी, वज्रकर्मी इत्यादिको कति रहेको छ त 1214 भनेको सिपालु कामदारको मूल्य 1214 र ज्यामी भरियाको 852 मूल्य रहेको छ। यी दुईटा मूल्यलाई अब हामी हाम्रो यस टेबलमा ल्याएर भरौँ। स्किलको कति रह्यो त 1214 र अनस्किलको 852। र यसरी हामीले रेटको कलमलाई पनि भर्न सक्यौँ। र अब त सिम्पल क्वान्टिटी र रेटलाई मल्टिप्लाई गरेर यहाँ एमाउन्ट निकाल्न सक्छौँ। यसरी सिमेन्टको यति आयो, स्यान्डको यति आयो, एग्रिगेटको यति, स्किलको यति, अनस्किलको यति र यो सबैले सम गरेपछि टोटल कति आयो त 11,233.88 आयो। र अब हामीले contractors profit and overhead at the rate 15% of sub total भनेर पनि गर्नुपर्ने हुन्छ। यो भनेको कन्ट्र्याक्टरलाई प्रफिट र विविध खर्चहरूको लागि ओभरहेड भनेर 15%, जनरली 10 to 15% छुट्याइन्छ। मैले यहाँ 15% लिएको छु। यसरी यसको 15% गर्दा 1685.082 आयो र यो दुईटालाई सम गरे पश्चात ग्रान्ड टोटल कति आयो त 12,918.96। अर्थात् 1 मिटर क्युब M15 ग्रेडको कङ्क्रिटको कार्य गर्नका लागि हामीलाई जम्मा खर्च 12,918.96 पर्दो रहेछ। Therefore rate of PCC 124 is rupees कति भयो त 12,918.96 पर क्युब मिटर अथवा क्युब फिटमा भनियो भने 35.32ले यसले भाग गरे पश्चात 365.77 पर क्युब फिट। यसरी हामीले रेट एनालाइसिस प्राप्त गर्यौँ। Thank you for watching.